प्युठानको मल्लरानी गाउँपालिका वडा नम्बर 2 का महिलाहरू पञ्चे बाजाको तालिम लिन व्यस्त बनिरहेका छन्। महिलाहरूले विभिन्न बाजाको बारेमा जानकारी लिन र बजाउन तालिम लिइरहेका छन्। ओडाले महिला सशक्तिकरणका लागि पञ्चे बाजाको तालिम आयोजना गरेपछि महिलाहरू उत्साहित हुँदै सहभागी समेत भइरहेका छन्। पछिल्लो समय युवाहरू विदेशिने क्रमले नयाँ पुस्तामा सिप पुस्तान्तरण हुन नसक्दा र पुराना पुस्ताले बाजा बजाउन नसक्दा गाउँघरमा समेत बाजा बजाउने भेटिनै छाडेका छन्। विभिन्न मेला पर्व, विवाह, पूजा आजामा बज्ने पञ्चेबाजा पछिल्लो समय हराउँदै समेत जान थालेको छ। यसैलाई मध्यनजर गर्दै प्युठानमा महिलाहरू पञ्चेबाजा संरक्षण गर्न अग्रसर भइरहेका छन्।
यो लोप हुँदै गएको पञ्चेबाजा र अरू अरू जिल्लामा महिलाहरूले एकदम सिकिया देखेर हामीले यो आय आर्जन पनि हुने र यो लोप भएको बाजालाई उ गर्न पनि समेट्न पनि सकिने। अनि हाम्रो 2 नम्बरमा यो पनि थिएन, पञ्चेबाजा बजाउने टिम थिएन। हामीले पञ्चेबाजा चाहियो भने बाहिरबाट बोलाउन पर्ने, त्यो भए हुनाले हामीले 2 नम्बर वाडामा जो अध्यक्षज्यूलाई पोहोर सालदेखि जो 79-80देखि जो भनिरहेको थियौँ र अहिले छुट्याइदिनु भयो र सिकिरहेछौँ।
हामीलाई यो खाँचो पनि छ, किनभने युवाभरि खाडी होइन, बुढाबुढीले के गर्न नसक्ने, हामी महिलाले पनि यो पायौँ भने, यो हाम्रो अवसर आयो भने हामीले अवश्य गर्छौँ। गरेर अब अहिले यति 10 दिने, फेरि 15 दिने आउला, फेरि महिना दिने आउला, यसमा हामीलाई भेला बनाइरहन पर्यो, वार्डले गर्नु पर्यो क्या होइन।
10 दिने तालिममा सहभागीहरूलाई बाजाका विभिन्न तालको बारेमा सिकाइएको छ। विशेष गरी विवाह र पूजामा प्रयोग हुने बाजाका तालबारे बढी जोड दिइएको छ। पञ्चेबाजा बजाउन जानेमा गाउँघरदेखि सहर बजारसम्म प्रशस्तै अवसर समेत देखिन्छ।
यहाँहरूले निरन्तर ध्याएर सिकेर लागू गर्नु हो भने उहाँहरूलाई एउटा यो आय आर्जनको पनि पाटो पनि हुन्छ। हेर्नुहोस्, सिपमूलक कार्यक्रमको पाटो पनि हुन्छ, त्यसमा पैसा पनि आउँछ र त्यो पैसाले एउटा महिलालाई सङ्गठन पारेर महिलाहरूले अब त्यही पैसा जोडेर कमाएर जस्तो बाजा, झेली, नर्सिया, सहने त्यो गर्छौँ हामीले भन्ने मनसाय उहाँहरूको छ।
राम्रो गर्दै जानु होला, सिक्दै जानु होला होइन। अब गाउँघरमा यताउति हाम्रो यतापट्टि त्यस्तो छैन केही पनि नै। अब त्यसमा यस्तो माघ भएको आजा पूजा बिहा व्रतमा यहाँहरूले गएर मनोरञ्जन गरिदियो भने त धेरै राम्रो भयो उहाँहरूलाई होइन र।
स्थानीय तहहरूले पनि विभिन्न समूहहरूलाई पञ्चेबाजा सम्बन्धी तालिम दिँदै आएका छन्। कतिपय स्थानमा महिला समूहले तालिम लिएपछि पञ्चेबाजा बजाएर आय आर्जन नै गर्न थालिसकेका छन्।
यो सिपमूलक तालिम गरायौँ भने उहाँहरूको व्यावसायिक रूपमा एउटा आर्थिक रूपमा उपार्जनको निम्ति लाई पनि टेवा पुग्ने र एउटा घरमा मात्रै सीमित रहेका महिलाहरूलाई बाहिर पनि जाने एउटा जुन एउटा हामीले बनाएका छौँ, एउटा माहौल बनाएका छौँ, त्यसले गर्दा यसले राम्रो अपेक्षा पनि विचार गरेका छौँ।
यो लोप हुन गइरहेको चिजलाई जगेर्ना गर्न खोजेको मात्र हो भन्दै अहिले हामीले लगभग लगभग एक वर्ष हुन लागिसक्यो। फागुनको 19 गतेबाट, पोहोर साल 19 गतेबाट लिएका थियौँ। एक वर्ष बिचमा थुप्रै ठाउँमा हामी चौरासीहरू, पूजाहरू, देउली, कुलपूजा आदि आदिमा हिँडेका छौँ।
परम्परागत र प्राचीन लोकबाजाको संरक्षणका लागि गरिएको यस प्रयासलाई धेरैले सराहना गरेका छन्। स्थानीय तहले थालेको पञ्चेबाजा संरक्षण अभियानले महिलाहरूलाई आय आर्जनमा जोड्न समेत टेवा पुर्याएको छ। AP1 HD टेलिभिजनका लागि प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।